स्वागत छ तपाईहरुलाई नमस्ते कपिलवस्तु युट्युब च्यानलमा। हामीले खास गरी यो भिडियो नेपाल वन सेवा national park and wild life समूह श्रेणीविहीन गेम स्काउट पदका लागि रहेको छ, जसमा प्रथम चरण शारीरिक तर्फ पास गरी लिखित परीक्षामा प्रवेश गर्नुहुने सम्पूर्ण प्रशिक्षार्थीहरूको लागि रहेको छ यो भिडियो, जसमा परीक्षाका लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै जरुरी हुन सक्छ, किनभने यस भिडियोमा तपाईले परीक्षा दिनुभन्दा अघि परीक्षामा आउन सक्ने विषयहरू, महत्त्वपूर्ण जानकारीहरू यसबाट प्राप्त गर्न सक्नुहुने हुन्छ। त्यसैका लागि यो भिडियो अन्तिमसम्म हेरी च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। त्यसैगरी हामी अब बढ्दैछौँ विषयवस्तुतर्फ। द्वितीय चरण लिखित परीक्षाको पाठ्यक्रम वन सेवा national park and wild life समूह श्रेणीविहीन गेम स्काउट पदका लागि निम्नलिखित विषयहरूमा सामान्य जानकारी अथवा ज्ञान। पहिलो नम्बरमा रहेको छ निकुञ्ज आरक्ष संरक्षण क्षेत्र मध्यवर्ती क्षेत्रमा रहेका वन्यजन्तु, वनस्पति, पन्छी, सिमसार, जलाधार लगायत भौगोलिक क्षेत्र र वन जङ्गलको गस्ती, वन जङ्गल, वनस्पति, वन्यजन्तुहरूको रेखदेख तथा चोरी सिकारी नियन्त्रण सम्बन्धी ज्ञान हुनुपर्नेछ अथवा ज्ञान सम्बन्धी विषयमा तपाईहरूले पढ्नुपर्नेछ। दोस्रोमा रहेको छ नेपालमा चोरी शिकारमा समस्या र नियन्त्रण कार्य, अवैध वन्यजन्तुको व्यापार, सुरागी सञ्जाल, सुराग सङ्कलन गर्ने, अपराधीहरू पक्राउ गर्ने र मुद्दा सम्बन्धी कामको बारेमा ज्ञान हुनुपर्ने जरुरी छ। तीनमा रहेको छ गैंडा, बाघ, हात्ती, गिद्ध, घडियाल, गोही, कस्तुरी मृग, हिउँ चितुवा लगायतका दुर्लभ वन्यजन्तुहरूको पहिचान र वन्यजन्तुको अनुगमन सम्बन्धी ज्ञान हुनुपर्नेछ। चारमा रहेको छ टुहुरा, अपाङ्ग, अलपत्र परेका समस्याग्रस्त वन्यजन्तुहरूको उद्धार, पालन पोषण र नियन्त्रण सम्बन्धी ज्ञान हुनुपर्नेछ। हिंसक वन्यजन्तुहरूबाट बच्ने उपाय र वन्यजन्तु अवलोकन गर्दा अपनाउनु पर्ने सावधानीका पक्षहरूमा अथवा पक्षहरूको बारेमा जानकारी हुनुपर्नेछ। पाँचमा रहेको छ वन्यजन्तु प्रजनन केन्द्र, हात्ती, गोही, गिद्ध आदिका वन्यजन्तुहरूका प्रजनन केन्द्रहरू कहाँ रहेका छन्, कुन स्थानमा रहेका छन् अथवा कहिलेदेखि प्रजनन केन्द्रहरू बनाइयो, स्थापना गरियो, तिनको बारेमा जानकारी हुन जरुरी छ। त्यसैगरी छमा रहेको छ संरक्षित क्षेत्रहरूमा निषेधित कार्यहरू तथा सञ्चालन हुने उपलब्ध सेवा सुविधाहरूको जानकारी हुनुपर्नेछ। संरक्षण क्षेत्रहरूमा सञ्चालन हुने नहुने उपलब्ध सेवा अथवा के के छन् जानकारी हुनुपर्नेछ, त्यसको बारेमा स्टडी गर्नुपर्नेछ। रातको समयमा चोरी सिकारी पक्राउ गर्ने, तस्कर, आवश्यक कागजात तयार गर्ने, रात्रि गस्ती, नदीबाट हुने गस्ती र उच्च पर्वतीय क्षेत्र गर्ने गस्ती सम्बन्धी ज्ञान हुनुपर्नेछ। जस्तै कि गस्ती गर्दाखेरि हामीले कस्ता खालका सावधानीहरू अपनाउनु पर्नेछ, कस्ता खालका लुगाहरू लगाउनु पर्नेछ, के के कुरामा ध्यान दिनुपर्नेछ, के के सामान अथवा जुगाडहरू गर्नुपर्नेछ। निकुञ्ज आरक्ष सुरक्षार्थ तैनात नेपाली सेनाको समन्वय बारेमा जानकारी। यसमा हामीले नेपाली सेना र नेपाल वन सेवाका कर्मचारीहरू मिली राष्ट्रिय निकुञ्ज तथा आरक्षहरूको सुरक्षा गर्नुपर्ने हुन्छ र सुरक्षा गर्दै गर्दा नेपाली सेनासँग कसरी समन्वय गर्नुपर्छ भन्ने जानकारी हुनुपर्ने जरुरी छ हामीले इक्जाम दिनुभन्दा पहिला। र हिरासतमा व्यवस्थापन बारे ध्यान दिनुपर्ने कुराहरू जानकारी हुनेछ। यदि हामीले कुनै पनि व्यक्तिलाई हिरासतमा राख्छौँ भने हिरासतमा उसलाई गर्नुपर्ने व्यवहारहरू, गर्न नहुने व्यवहारहरू र उसले पाउनुपर्ने सुविधाका बारेमा हामीले जानकारी हुनुपर्ने जरुरी छ। यी कुराहरूको बारेमा हामीले पढेर इक्जाममा जान सक्छौँ र त्यहाँनिर हामीले यदि यसै सम्बन्धित विषयका प्रश्नहरू आयो भने हामीले सहिलेसँग सही उत्तर दिन सक्छौँ।
र त्यसैगरी अर्को रहेको छ निकुञ्ज आरक्ष मध्यवर्ती क्षेत्रको जैविक विविधता संरक्षण र प्रभावकारी गस्ती सञ्चालनका लागि हात्तीसारको कर्मचारीको भूमिका, उनीहरूसँग समन्वय सम्बन्धी ज्ञान। अब हामीले निकुञ्ज आरक्ष मध्यवर्ती क्षेत्र जैविक विविधता संरक्षण र प्रभावकारी गस्ती सञ्चालन गर्नका लागि हात्तीको प्रयोग हुन जरुरी छ र धेरै जस्तो ठाउँमा हात्ती नै प्रयोग गरिएको छ, किनभने हात्तीलाई कुनै पनि त्यस्तो खालको रोडहरू चाहिँदैन जसमा गाडीहरू चल्छन्, त्यस्तो खालको चाहिँदैन। जङ्गलको भित्रभित्रसम्म पनि जान सकिन्छ र हात्तीमा जाँदा अन्य ससामान्य खालका हिंसक जनावरकोबाट हुन सक्ने खतराबाट पनि पर भइन्छ। त्यसै गरी समन्वय हुन जरुरी छ हात्तीसारका कर्मचारीहरूसँग। यी सम्बन्धी ज्ञानको बारेमा पनि हामीले स्टडी गर्नुपर्ने हुन्छ परीक्षाभन्दा अगाडि। र मध्यवर्ती अर्को रहेको छ मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, उपभोक्ता समिति र समूह यस क्षेत्रमा सञ्चालन हुने सामुदायिक विकास, संरक्षण कार्य, आयमूलक गतिविधि, संरक्षण शिक्षा सम्बन्धमा जानकारी हुनुपर्नेछ। समितिमा कति समिति छन् नेपालमा, उपभोक्ताहरू कति कति हुन सक्छन्, उपभोक्ताको कति पर्सेन्ट महिला हुन सक्छन्, कति पुरुष हुन सक्छन् अथवा भएका बेफाइदा फाइदाको बारेमा हामीले जानकारी हुन जरुरी छ। र अर्को रहेको छ मध्यवर्ती क्षेत्रमा वन सामुदायिक, धार्मिक, निजी एवं कबुलती वन संरक्षण व्यवस्था सम्बन्धी हामीले मध्यवर्ती क्षेत्रमा सामुदायिक वनहरू देख्न सक्छौँ। धार्मिक वन, निजी एवं कबुलती वनहरूमा कति वर्षको सम्मको लागि कबुलती वन दिन सकिन्छ अथवा निजी वनमा के हुन्छ, धार्मिक वन भनेको कस्तो वन हो, सामुदायिक वनमा कस्ता कस्ता खालका वनस्पतिहरू पाइन्छन् अथवा कस्ता कति नेपालमा कतिवटा सामुदायिक वनहरू छन्, सामुदायिक वन बनाउन यदि एउटा राष्ट्रिय वनलाई सामुदायिक वन बनाउनलाई के कामहरू गर्नुपर्ने हुन्छ, सामुदायिक वन बनाइसकेपछि सामुदायिक वनले के कस्ता कामहरू, के कस्ता कार्यहरू देखाउनु पर्ने हुन्छ, त्यसको बारेमा हामीले जानकारी लिन जरुरी छ। पर्यटन व्यवस्थापन, प्रकृति पर्यटन तथा राजस्व सङ्कलनमा संरक्षित क्षेत्रहरूको भूमिका सम्बन्धी ज्ञान भनिएको छ। यहाँनिर हामीले पर्यटक व्यवस्थापनमा के कस्ताहरू कार्य गर्दा पर्यटकहरू धेरै भित्राउन सकिन्छ, राजस्व सङ्कलनमा कसरी प्रभावकारी गरी अन्य अझै धेरै राजस्व सङ्कलन गर्न सकिन्छ, त्यसको क्षेत्रको भूमिकाको बारेमा पनि जानकारी हुन हामीलाई जरुरी छ। त्यसै गरी अर्को रहेको छ थर्ड लास्टमा निकुञ्ज आरक्ष संरक्षण क्षेत्र, मध्यवर्ती क्षेत्र, वन जङ्गल सिमसार, सिमसार महासन्धि सम्बन्धी ऐन नियम र व्यवस्थापन ढाँचा मोडालिटी लगायतका नीतिगत विषयमा सम्बन्धी ज्ञान। सम्पूर्ण क्षेत्रहरूको बारेमा ऐन नियम पनि हामीलाई सर्वस्व थाहा नभए पनि ढाँचा अथवा नीतिगत विषय सम्बन्धी हल्का फुल्का ज्ञान हुन जरुरी छ। इक्जाममा आउन सक्छ यी सम्बन्धी दुई चारवटा प्रश्नहरू पक्कै पनि आउनेछन्। त्यसै गरी यी सम्बन्धी पनि पढेर जाँदा राम्रो हुन्छ इक्जाम दिनुभन्दा पहिला। त्यसै गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत नियम सम्बन्धी ज्ञान हुनु जरुरी छ। वन्यजन्तुबाट हुन सक्ने क्षति राहत सम्बन्धी पनि ज्ञान हुन जरुरी छ। त्यसै गरी अन्य यहाँ धेरै छुटिएका छन्, जस्तै कि हामीले कति दस्तुर तिर्न पर्ने हुन्छ अथवा शिकार आरक्षहरूको बारेमा, सम्पूर्ण आरक्षहरूको बारेमा अथवा तपाईँले अरू अन्य देख्न सक्नुहुन्छ। तिन तिन विषयहरूमा तपाईँले जानकारी लिनु जरुरी छ। यो त केही मैले भेटाएका खोजेर पाएका अनुसार नै तपाईँहरूलाई सिकाउने अथवा देखाउने कोसिस गरेको छु। तपाईँले अन्य अरू किताब अथवा पुस्तकहरूमा हेरेर पनि तपाईँले के कस्ता खालका पाठ्यक्रमहरू पढ्न जरुरी छ, के के विषयमा पढ्न जरुरी छ, तपाईँले अलिअलि त जानिसक्नु भयो होला। त्यसै गरी तपाईँले त्यसबाट अझै धेरै जान्नुहुनेछ भन्ने आश राख्दछु। त्यसै गरी यो भिडियोलाई हेरी हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूको मोबाइलमा आउनको लागि छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। जति पनि साथीहरू हुनुहुन्छ वन रक्षक परीक्षाको प्रथम चरणबाटै असफल हुने साथीहरूका लागि मैले अर्को परीक्षामा तपाईँहरू पक्कै पनि पास हुनुहुन्छ भन्ने मैले आशा राखेको छु र प्रथम चरण पास गरी दोस्रो चरणमा प्रवेश गर्नुहुने सम्पूर्ण साथीहरूलाई लिखित परीक्षामा पनि यसै गरी पास हुनुहोस् भन्ने मैले हुनुहुनेछ भन्ने मैले आशा राखेको छु।
त्यसैगरी च्यानलमा अन्तिमसम्म हेरी साथ दिने सम्पूर्ण साथीहरूलाई धन्यवाद।